हेलो साथीहरू, तपाईले यो सेसनमा चाहिँ अथवा यो भिडियोमा चाहिँ 4 इयर्स बीबीएस को बारेमा पढ्नुहुन्छ। 4 इयर्स बीबीएस भनेको बीबीएस को लास्ट इयर हो। यहाँ मैले केही स्केचेसहरू बनाएको छु हैन, त्यसलाई हामी आज चर्चा गर्छौँ। ठिक छ, सुरु गरौँ। 4 इयर्सको बीबीएस फोर्थ इयर चाहिँ तपाईको लास्ट इयर हो हैन। यसलाई हामीले कन्सन्ट्रेसन पनि भन्छौँ हैन, र यसलाई हामीले स्पेसलाइजेसन इयर पनि भन्छौँ है। पहिलेको इयर्सहरू जसरी नै तपाईले यो वर्ष पनि अथवा चौथो वर्षमा पनि पाँचवटा विषय नै पढ्नुपर्ने हुन्छ। ठिक छ, र यी विषयहरू के के हुन् त हैन भन्ने बारेमा आज हामी पढ्छौँ। ठिक छ, ओभरअल तपाईले पाँचवटा विषय पढ्नै पर्छ। ठिक छ, यहाँ मैले के लेखेको छु स्टारमा भन्दा choose one subject among 3, 4, 5। तपाईले अब कन्सन्ट्रेसन भनेको एउटामा कन्सन्ट्रेट गर्ने, एउटा सब्जेक्ट मेजर लिने है। जसरी तपाईले 11 12 मा के मेजर लिनुभयो, जस्तै थियो अप्सनहरू थियो हैन, म्यानेजमेन्टमा कम्प्युटर साइन्स थियो, बिजनेस स्टडिज थियो, बिजनेस म्याथमेटिक्स थियो, मार्केटिङ थियो, यिनीहरूमा तपाईले लिनुभयो। त्यसरी नै तपाईको यो इयर भनेको चाहिँ अप्सनल हुन्छ। यसमा तपाईको अनुसार तपाईले कुन लिन चाहनुहुन्छ, कुनमा पढ्न चाहनुहुन्छ, त्यस नै तपाईको सब्जेक्ट हुन्छ, स्पेसलाइज्ड सब्जेक्ट हुन्छ। र अब हामी के बुझौँ भन्दा के के सब्जेक्ट्सहरूमा स्पेसलाइज गर्न पाइन्छ अथवा चुज गर्न पाइन्छ भन्ने कुराहरू बुझौँ। र पहिले त्योभन्दा पहिला यसमा पनि तपाईको कम्पलसरी सब्जेक्टहरू दुईटा हुन्छ, त्यो दुईटा तपाईले पढ्नै पर्छ है। त्यसमा चाहिँ अप्सन हुँदैन, दुईटै पढ्नुपर्छ र दुईटै नै फुल्ली थियोरिटिकल क्वेसन हो हैन, कुनै न्युमेरिकल हुँदैन। पहिलो छ एन्टरप्रेन्योरसिप। यो भनेको तपाईको फुल्ली एउटा बिजनेसको बारेमा हो, बिजनेस सेटअपको बारेमा हो। तपाईले एउटा बिजनेसमा अथवा तपाईले एउटा कम्पनी ओन गरेपछि, एउटा बिजनेस ओन गरेपछि के के गर्नुपर्छ हैन, के के गर्न कुराहरू यसको बारेमा एकदमै डिटेल जानकारीहरू छ। अर्को छ यो इयर, अर्को कुरा बुझ्नुपर्दा तपाईले भनेको यो लास्ट इयर भनेको तपाईले प्रोजेक्ट वर्क पनि भन्छ, जसलाई हामीले त्यो पनि गर्नुपर्ने हुन्छ। तपाईले एउटा प्रोजेक्ट गर्नुपर्ने हुन्छ हैन, कुन स्पेसलाइजेसन गर्नुभएको छ त्यही विषयमा तपाईले एउटा प्रोजेक्ट बनाउनुपर्छ। र यही नै यो पोइन्ट नम्बर 2 बिजनेस रिसर्च र मेथड्स हो। यो भनेको चाहिँ तपाईको 50 मार्क्सको हुन्छ र 50 मार्क्स एक्स्ट्रा चाहिँ तपाईको प्रोजेक्ट वर्क हुन्छ है। तपाईको यो चाहिँ बिजनेस रिसर्च मेथड चाहिँ एउटा भाग भयो है, र अर्को भाग चाहिँ तपाईको चाहिँ प्रोजेक्ट वर्क भन्ने हुन्छ, जुन 50 मार्क्स कभर छ। ओभरअल भनेको तपाईको यो 100 मार्क्सको हुन्छ है। यो 50 मार्क्स छुट्टै हो, त्यो 50 मार्क्स छुट्टै हो। इक्जाम्स भने तपाईको फरक फरक दिन हुन्छ है। इक्जाम्स भन्नाले तपाईले यो त अब तपाईले बोर्डमै दिनुपर्ने हुन्छ, त्यो भनेको तपाईले घरमै बसेर रिसर्च गरेर बनाउनु पर्ने कुरा हो है। त्यो भनेको बोर्डमा गर्ने कुरा चाहिँ होइन, तर बोर्ड इक्जाममा त्यसको मार्क्स चाहिँ काउन्ट हुन्छ है। त्यो भनेको तपाईको स्कुलको टिचर्सहरूले अर्गनाइज गर्ने, एउटा ओरिएन्टेसन गरेर तपाईलाई सिकाएर गर्ने कुरा हो र त्यही बारेमा तपाईले रिसर्च गरेर एउटा सानो एउटा प्रोजेक्ट वर्क बनाउनु पर्ने हुन्छ। ठिक छ, यो त भनेको तपाईको फुल्ली थ्योरी हो। बिजनेस रिसर्च भनेको चाहिँ तपाईले कुनै पनि एउटा बिजनेसको हैन, बिजनेस सम्बन्धी, एउटा मार्केट सम्बन्धी, ब्याङ्क सम्बन्धी, इकोनोमी सम्बन्धी कुनै पनि एउटा सब्जेक्टमा रिसर्च गर्नुपर्ने हुन्छ प्रोजेक्ट रिपोर्टमा है। र बिजनेस रिसर्च कसरी गरिन्छ, के केबाट गरिन्छ, जो सेकेन्डरी डाटा भनिन्छ हैन, प्राइमेरी डाटा भनिन्छ, यिनीहरू डाटा लिएर तपाईले एउटा रिसर्च गर्न सक्नुहुन्छ हैन। त्यसकै बारेमा हो एउटा रिसर्च एउटा बिजनेस रिसर्च कसरी गरिन्छ, के बिजनेस रिसर्च भनेको, यसको मेथड्सहरू के के हुन्छ, यो बिजनेस रिसर्चको एउटा फर्मेट कस्तो हुन्छ, बिजनेस रिसर्चको एउटा सिस्टम कस्तो हुन्छ भन्ने बारेमा हो सिम्पली है। र यो तपाईँको 1.5 घन्टाको इक्जाम हुन्छ र त्यो भित्र तपाईँले 50 मार्क्सको इक्जाम दिनुपर्ने हुन्छ, ठिक छ। अब हामीले भेरी इम्पोर्टेन्ट टपिकमा मैले यहाँ 3, 4, 5 लेखेको छु। यिनीहरू यो तिनटाबाट फाइनेन्स, एकाउन्टिङ र मार्केटिङ, यी तिनवटा सब्जेक्टमा तपाईँले एउटा पढ्नुपर्ने हुन्छ अथवा एउटा लिनुपर्ने हुन्छ, सिम्पली भनौँ। सुरुमा छ फाइनेन्स। तपाईँ ब्याङ्किङ सेक्टरतिर, मार्केटिङ सेक्टरतिर हैन, यो सेयर मार्केटतिर अलिकति बढी नै फोकस हुनुहुन्छ अथवा तपाईँलाई न्युमेरिकल सब्जेक्ट एकदमै मनपर्छ भने चाहिँ तपाईँ फाइनेन्स सब्जेक्ट चुज गर्नुहोस् है। तपाईँको यो सेकेन्ड इयर थर्ड इयरभन्दा अलिकति फरक हुन्छ। तपाईँले यो सब्जेक्टमा चाहिँ फाइनेन्सियल स्पेसलाइजेसन गर्नुहुन्छ। तपाईँले यो लिएपछि अरू लिनु पाउनु हुँदैन अथवा लिनै मिल्दैन है। तपाईँले जुन लिनुहुन्छ, जस्तो तपाईँले फाइनेन्स लियो भने फाइनेन्सको प्रत्येक सब्जेक्टको तिन तिनवटा सब्जेक्ट्सहरू हुन्छ, तिन तिनवटा टपिक्सहरू हुन्छ, तपाईँले त्यो सबै पढ्नुपर्छ। तपाईँले फाइनेन्सको एउटा, एकाउन्टिङको एउटा, मार्केटिङको एउटा हैन, अथवा फाइनेन्सको दुईवटा, मार्केटिङको एउटा, त्यसरी लिन सक्नु हुँदैन। तपाईँले फाइनेन्स लिएपछि सबै फाइनेन्स पढ्नुपर्छ, एकाउन्टिङ लिएपछि सबै एकाउन्टिङ पढ्नुपर्ने हुन्छ, मार्केटिङ लिएपछि सबै मार्केटिङ लिनुपर्ने हुन्छ है। सुरुमा बुझौँ हामी फाइनेन्स। यहाँ मैले तिनवटा सब्जेक्ट तपाईँहरूले बुझ्नको लागि छुट्याइदिएको छु। अब हामी एउटा एउटा गर्दै यो सब्जेक्ट्सहरूको बारेमा बुझ्छौँ है। पहिला लियो फाइनेन्स। मैले अघि भनेअनुसार तपाईँ न्युमेरिकलमा राम्रो हुनुहुन्छ हैन, तपाईँलाई न्युमेरिकल एकदमै राम्रो लाग्छ, पढ्न एकदमै इन्ट्रेस्ट छ, अथवा तपाईँले फाइनेन्सियल एउटा सेक्टरमा पछि गएर केही गर्न चाहनुहुन्छ भने, करियर बनाउन चाहनुहुन्छ भने फाइनेन्स तपाईँको लागि एकदमै बेस्ट सब्जेक्ट हो, ठिक छ। र अब हामी यसको भित्रको फाइनेन्सभित्र तपाईँले के के पढ्नुपर्ने हुन्छ, के लिएरै पढ्नुपर्ने हुन्छ त्यसको बारेमा बुझ्छौँ है। पहिलो छ एफओ। एफओ भनेको चाहिँ फन्डामेन्टल्स अफ भनेको है, fundamentals of corporate finance. Corporate फाइनेन्सभित्र तपाईँहरूले के के कुराहरू पढ्नुपर्छ यसको बारेमा छ, ठिक छ। अब अर्को सब्जेक्ट के छ? Fundamentals of investment. Investment भनेको त्यही बोन्डहरूको बारेमा हैन, सेयरहरूको बारेमा हो र यस्तै यस्तै कुराहरू बारेमा तपाईँले पढ्नुपर्ने हुन्छ। तपाईँले यसमा चाहिँ अलिकति बढी नै मेहनत गर्नुपर्ने हुन्छ, किनभने यो इन्भेस्टमेन्टको जुन टपिक छ यो चाहिँ एकदमै भास्ट छ, अलिक बुझ्न त्यति सजिलो छैन हैन, अलिकति बढी नै मेहनत गर्नुपर्ने हुन्छ यसमा, ठिक छ। र अर्को छ तपाईँको एम भनेको चाहिँ management of financial institution, जसलाई हामी एमएफआई भन्नुहुन्छ सर्ट फर्ममा है। त्यो फाइनेन्सियल इन्स्टिट्युसन मैले पहिले भने जसरी फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा तपाईँले पढ्नुपर्ने हुन्छ। फाइनेन्सियल इन्स्टिट्युसन भनेको ब्याङ्क्स भयो, यसमा commercial bank development, finance company र माइक्रो फाइनेन्स कम्पनीहरू भयो, इन्सुरेन्सको बारेमा भयो, प्रोभिडेन्ट फन्डहरूको बारेमा भयो, यस्तै विविध कुराहरूको बारेमा तपाईँले यो एमएफआईको बारेमा पढ्नुपर्छ, ठिक छ। र यिनीहरू नै तपाईँले फाइनेन्समा पढ्नुपर्ने हो। र मैले भने 5वटा सब्जेक्ट पढ्नुपर्छ, जसरी पनि पढ्नै पर्छ। त्यसमा तपाईँले यो दुईटा जुन एन्टरप्रेन्योरसिप र business research method plus project work भन्ने पढ्नै पर्छ, लिनै पर्छ। त्योसँग तपाईँले तिनवटा अझै लिनुपर्छ, तर एउटै सब्जेक्टको है। यो तिनवटामा जुन पनि हुनसक्छ। योसँग दुईवटा भयो, 1 2 3 तिनवटा भयो, पाँचवटा, टोटल 5 सब्जेक्ट्स भयो यसरी है। र यो फाइनेन्सको बारेमा भयो। अब म एकाउन्टिङको बारेमा जान्छु। एकाउन्टिङ चाहिँ तपाईँ एकाउन्टिङमा अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँ पहिल्यैबाट एकाउन्ट्समा अलिकति बढी ट्यालेन्टेड हुनुहुन्छ भने चाहिँ, इन्ट्रेस्ट हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, पढ्न मन लाग्छ, करियर बनाउन चाहनुहुन्छ भने चाहिँ यो एकाउन्टिङ सब्जेक्ट चाहिँ लिएर पढ्नु राम्रो छ है। र यसको एकाउन्टिङमा चाहिँ तपाईँले एकाउन्टिङ बिजनेस भन्ने पढ्नुपर्छ, एडभान्स फाइनेन्सियल एकाउन्टिङ पढ्नुपर्छ हैन। र अर्को छ advance cost and management accounting है। यो तिनवटा सब्जेक्ट छ। यो सब्जेक्ट चाहिँ तपाईँले एकाउन्टिङ गर्नुहुन्छ भने यो सब्जेक्ट पढ्नै पर्छ है। र यो सबै 100 मार्क्सको हुन्छ, इच सब्जेक्ट 100 मार्क्सको हुन्छ है। र यिनीहरूमा पनि थ्योरिटिकल नआउने होइन, आउँछ, तर त्यस्तो धेरै आउँदैन हैन, धेरै भए 20 मार्क्सको आउँछ, 20 22 हैन, त्यस्तै हो, यिनीहरूमा त्यस्तै हो। र हामी यहाँ अब यसको लास्ट टपिक कुरा गर्छौँ जुन मार्केटिङ हो। यो मार्केटिङमा चाहिँ तपाईँले यिनीहरू दुइटै जसरी नै मार्केटिङको नि तिनवटा सब्जेक्ट्सहरू हुन्छ यो भित्र है। सुरुमा छ फन्डामेन्टल्स, सबै फन्डामेन्टल्स है यो एफएनडी मैले अलिकति मिलाएर लेखेको यहाँ, fundamentals of, fundamentals of, fundamentals of भनेर लेखेको छ, यसरी बुझ्नु होला। फन्डामेन्टल्स अफ सेलिङ भनेर बुझ्नुपर्ने हुन्छ। यो भनेको अब सेलिङको बारेमा, सेल्सको बारेमा हो हैन। यसमा विस्तृत कुराहरू तपाईँलाई पढेर थाहा हुन्छ है। तपाईँले कस्टमर्सको कुराहरू हुन्छ, सेलरको कुरा हुन्छ, बायरको कुरा हुन्छ हैन, यस्तै कुराहरू हुन्छ। अब अर्को छ फन्डामेन्टल्स अफ एडभर्टाइजिङ। यो भनेको तपाईँले एडभर्टाइज गर्ने हैन, कुनै पनि एउटा कुरा प्रमोसन गर्ने, तपाईँको जसरी यहाँ सेलिङ भनेको तपाईँले आफ्नो सामान कसरी बेच्नुहुन्छ, त्यसको प्रोसेसहरू के छ, त्यसका मेथड्सहरू के के छ, तपाईँले आफ्नो सामान बेच्न के के गर्नुपर्छ भन्ने कुराहरू जसरी यसमा पढ्नुहुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो प्रडक्टको एडभर्टाइज कसरी गर्ने, एडभर्टाइज गर्ने प्रोसेस के के हो, एडभर्टाइजिङ गर्ने बजेट कस्तो हुनुपर्छ, बजेट कसरी बनाउनुपर्छ, यस्ता कुराहरू बारेमा पढ्नुपर्छ है। एडभर्टाइजिङ हो है यो चाहिँ। एडभर्टाइजिङ भनेको सिम्पली बुझ्नुहोस्, तपाईँले प्रचार प्रसार आफ्नो कम्पनीको प्रडक्ट अथवा आफ्नो बिजनेसको कुनै पनि प्रडक्ट, गुड्स एन्ड सर्भिसेस, मैले भनेको छु गुड्स एन्ड सर्भिस। मार्केटिङ भन्ने बित्तिकै मेनली तिनवटा कुरा आउँछ, त्यो बायर सेलर जसलाई हामीले कस्टमर र बिजनेसम्यान पनि भन्छौँ, र अर्को दुईवटा हो बाइङ सेलिङ सँगै अर्को दुईवटा कुरा चाहिँ प्रडक्ट एन्ड सर्भिसेस है। प्रडक्ट्स एन्ड सर्भिसेस चारवटा भने मैले कस्टमर, बिजनेसम्यान हैन, प्रडक्ट्स एन्ड सर्भिसेस हैन। प्रडक्ट्स एन्ड सर्भिसेस बिजनेसम्यानले बेच्छ भने कस्टमरले त्यसलाई कन्ज्युम गर्छ अथवा त्यसलाई चलाउँछ भनौँ होइन, कन्ज्युम गर्छ। र यिनीहरूकै बारेमा हो यो। यो आफ्नो सामान बिक्री वितरण कसरी गर्ने हैन, त्यसको बारेमा हो। यो आफ्नो सामानको अथवा सेवाको भएसम्मको एडभर्टाइजिङ कसरी गर्ने भन्ने कुरा हो। र यो चाहिँ तपाईँको फन्डामेन्टल्स अफ सर्भिस मार्केटिङ भनेको तपाईँले आफ्नो सर्भिसेसहरू के के छ त्यसको मार्केटिङ कसरी गर्ने, त्यसलाई सेल कसरी गर्ने, कसरी बढाउने, यस्तै विविध कुराहरूको बारेमा यसमा भनिएको छ। यो सबै सब्जेक्ट थ्योरिटिकल हो, यसमा कुनै पनि प्र्याक्टिकल हुँदैन। भने यो दुईटा फाइनेन्स र एकाउन्टिङ चाहिँ एउटा न्युमेरिकल्ली बेस्ड सब्जेक्ट्सहरू हो। र तपाईँले अब तपाईँ न्युमेरिकलमै राम्रो हुन्छ, तर तपाईँले मार्केटिङमा अलिकति बढी इन्ट्रेस्ट छ भने मार्केटिङ लिन सक्नुहुन्छ हैन। तपाईँ अब न्युमेरिकलमा राम्रो हुनुहुन्छ भन्दैमा तपाईँले फाइनेन्स लिनुपर्छ, एकाउन्टिङ लिनुपर्छ भन्ने छैन। तपाईँले एउटा मार्केटिङमा करियर बनाउन चाहनुहुन्छ भने मार्केटिङ पनि लिन सक्नुहुन्छ, ठिक छ। त्यसैले यसरी नै तपाईँहरूले सबै कोर्स बनाएको छ र यो कोर्सहरू चाहिँ पढिसकेपछि तपाईँको यहाँ अब फोर्थ इयरको कोर्स, हैन, कम्प्लिट हुन्छ, हैन। तपाईँले अब जाँच दिनको लागि प्रिपरेसन्सहरू गर्नुपर्ने हुन्छ। अब तपाईँले यसको बारेमा ओल्ड is gold लिनुपर्ने हुन्छ, हैन, सोल्युसन्सहरू लिनुपर्ने हुन्छ, टेक्स्ट बुक लिनुपर्ने हुन्छ, रेफरेन्स बुकहरू लिनुपर्ने हुनसक्छ। यस्तै यस्तै यसरी तपाईँले आफ्नो इक्जाम ओरिएन्टेड भएर पढ्नुपर्ने हुन्छ है। र सबैको चाहिँ फुल मार्क्स 100 हुन्छ र तपाईँहरूले एकदमै यो फोर्थ इयर भनेको त्यस्तो गाह्रो हुँदैन। मेहनत गर्नुभयो भने तपाईँ एकदमै 100% ग्यारेन्टी, अलिक बढी मेहनत गर्नुभयो भने चाहिँ 100% पास हुनुहुन्छ है। तपाईँ जस्ट पास पनि हुनुहुन्छ। अलिकति बढी मेहनत गर्नुहोस्, फोर्थ इयर कट्न त्यस्तो गाह्रो छैन, ठिक छ। र मैले आज यो सबै सिलेबसहरू जुन भने यसबारेमा तपाईँले बुझेर हेर्नुहोस्। त्यस्तो मैले के छुटाएको छु भने कमेन्ट सेक्सनमा तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँले मलाई सोध्न सक्नुहुन्छ यो के हो त्यो के हो। मैले नजाने पनि तपाईँहरूलाई आफूले आफैले सर्वे गरेर रिसर्च गरेर तपाईँले पढ्ने कोसिस गर्छु। र यस्तै यस्तै भिडियोहरूको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र सेयर पनि गर्नुहोस् भन्दै तपाईँको सामु म आज बिदा लिन चाहन्छु। आजको लागि यति नै। अब हामी नेक्स्ट भिडियोमा भेट्छौँ। Thank you.